हेलो गाइस, सम्पूर्णलाई welcome my YouTube channel. हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ लागे किनभने अब गाउँतिर अहिले चाहिँ सबै दाउरा काट्नमा एकदम बिजी हुनुहुन्छ होइन। गाउँका आफन्तहरू सबैजना दाउरातिर व्यस्त हुनुहुन्छ, त्यसैले हामी चाहिँ बिहानै लागियो आफन्तको घरतिर। विमला र म चाहिँ हेर्नु न यस्तो राम्रो झोला बोक्दैछु है। गाउँतिर यस्तै त होइन साथीहरू, यस्तै त नि गाइस गाउँतिरको झोला। म चाहिँ विमलालाई हेर न मेरो झोला कति राम्रो छ है भन्दैछु होइन। विमलाले राम्रै छ माइजू भन्दैछ। अनि त्यसपछि चाहिँ हामी चाहिँ लाग्यो माइली फुपूकोमा जान लागेको होइन। माइली फुपू चाहिँ गोठमै हुनुहुँदो रहेछ। गोठ चाहिँ अहिले तल बेसीतिर छ, किनभने पुसाइँ चाहिँ बिरामी हुनुहुन्थ्यो नि त। अस्ति बिरामी भएर पोखरातिर लगेको थियो पुसाइँलाई चाहिँ उपचारको लागि। अनि अहिले सन्चो नभएर फुपू पनि दुईजनै बुढाबुढी गोठमा हुनुहुन्छ। यो घर चाहिँ बाचा बन्धनमा गोरेको आमा बनेर खेल्नुभएको उहाँको घर है, सुजन होटेल होमस्टे पनि हो। अनि हामी चाहिँ माइली फुपूको घर पुगेँ। माइली फुपूको घरमा चाहिँ माइली बुहारी मात्रै रहेछ होइन। फुपूहरू चाहिँ आउनुहुन्छ अरे छोराको, त्यो साइली फुपूको कान्छीको छोराको पुटपुटेमा। अनि भरे बेलुकातिर आइपुग्नुहुन्छ होला घरमा। हेर्नु न के गरेको होला यसले, मलाई के ल्याएको छ भनेर हेर्दैछ। अनि हामी जाँदै गर्दा डाँडे घरमा पुगेँ। विमलालाई पनि, यो चाहिँ हाम्रो घरको एउटा लामो घर पनि हो, डाँडा घर पनि भनिन्छ यो डाँडामा भएर। अनि यहाँबाट चाहिँ हाम्रो गाउँको भ्यू हेर है विमला भनेर विमलालाई चाहिँ भ्यू हेर्न लाएँ। तर यहाँबाट चाहिँ आधा गाउँ देखिँदैन साथीहरू, किनभने आधा गाउँ हेर्न फेरि उतापट्टि जानुपर्छ है। गाउँ चाहिँ यताबाट हेऱ्यो भने आधा मात्रै देखिन्छ, अनि उताबाट अर्को ठाउँबाट हेऱ्यो भने आधा मात्रै देखिन्छ। अनि चाहिँ भ्यूहरू यसो मजाले हेर्दैछ विमलाले चाहिँ, कस्तो राम्रो लाग्यो त, रमाइलो रहेछ भन्दै हामी चाहिँ लाग्यो होइन। अन्त मेरो युट्युब च्यानल चाहिँ नयाँ हो होइन, हजुरहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि हामी चाहिँ गफ गर्दा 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 हिँड्दा हिँड्दै कति राम्रो बाटो है, बाटोहरू पनि कस्तो सफा क्लियर भन्दै हिँड्दैछ माइजू भान्जी। अनि यहाँ चाहिँ नाचगान गरिन्छ है कार्यक्रमहरू। अनि यताबाट लाग्यो, यताबाट चाहिँ फेरि अघि नदेखेको गाउँहरू चाहिँ फेरि यताबाट देखिन्छ है। यताबाट पनि राम्रो रमाइलो ठाउँ छ, यताबाट पनि राम्रोसँग देखिन्छ गाउँहरू चाहिँ। अनि बस स्टेसन पनि यता नै छ, अनि उता हाम्रो घरको तल पनि छ। प्रायः जस्तो चाहिँ यता आउँछ, बाटो चाहिँ उता अलिक नराम्रो छ, त्यही पनि उता पनि ल्याउँछ ड्राइभरहरूले सकेसम्म। उता पनि, उता मान्छे बढ्यो भने चाहिँ उता पनि ल्याउँछ है साथीहरू। हामी लाग्यो सोल्टिनीको घरतिर।
सोल्टिनीको घरमा आयो है फाइनली। ङल्सो, डुल्सो, के छ हालखबर? के छ हालखबर टिकटक क्विनको? के? ऊ तिनीहरूको डिक्की।
या है छेबे।
मेरो बाजे, हाम्रो टोलको आमाहरू।
र हाम्रो आज विशेष गरी टोल नम्बर 3 मा हाम्रो आज सुवा पुटपुटे कार्यक्रम।
त्यसपछि यहाँ चाहिँ उहाँहरू नाच्दै गर्नुभएको चाहिँ मेरो दिदी पर्छ एउटा चाहिँ मेरो साइली फुपूको छोरा होइन, मेरो साके सोल्टी भेना नाच्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ
चाहिँ लागेको है। फाइनली बच्चाहरू आउँदैछ, घरबाट निस्किएको अवस्था। ल हामी चाहिँ लाग्यो, के ठुलो छ रे, लाग्यो है त, लाग्यो।
राडी नै छ लुङ्गी पैसा। यो चाहिँ बेसरको दिदीको, यो चाहिँ हाम्रो है। ए सब आफन्तहरूको, उताबाट चाहिँ आफ्नै दिदीको, त्यहाँदेखि त सबै आफन्तहरूको। पैसा कति छ होला यहाँ लगभग? कति छ गेस गर त, पैसा कति छ होला यहाँ? कति छ टोटल पैसा? बढी छ नि, 50 छैन नि।
टिकटक पछि हामी चाहिँ फोटोसुट गरेको होइन। ओ my God, कति राम्रो देखेको है हामी। मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म फेरि नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्दैछु हजुरहरू सामु। कति राम्रो देखेको है हामी त। ओहो। हेलो।
तिनटा मिचु।